कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाबीच संविधान संशोधन विधेयक आगामी आइतबार संसदमा पेश गर्ने सहमति। विधेयकको विरोधमा एमाले आज राजधानीमा सभा गर्दै। प्रतिवेदन तयार भएको 10 दिन बितिसक्दा समेत सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेन। पुनर्निर्माणमा प्रभावकारी काम नभएको भन्दै सीईओ गेवालीलाई हटाउने सरकारको अन्तिम तयारी। नेपालमा चीनको सक्रिय भूमिका बढ्दै गएको भारतीय थिङ्क ट्याङ्कको निष्कर्ष। संयुक्त सैन्य अभ्यासले नेपाल भारत सम्बन्ध प्रभावित नहुने भनाई। ओसामा बिन लादेनका छोरा हमजा आतंककारीको सूचीमा, आतंकवादी गतिविधिमा संलग्न रहेको अमेरिकाको दावी। र एपीएफ काकरभिटा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश, डिफेन्डिङ च्याम्पियन मनाङ मर्साङदी हेटौँडा गोल्ड कपको उपाधि नजिक। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले पुस 24मा संविधान संशोधन विधेयक संसदमा पेश गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो अपराह्न बसेको सत्ता घटक र मोर्चा बैठकले यस्तो सहमति गरेको हो। सद्भावना पार्टी महासचिव मनिष कुमार सुमनले भन्नुभयो, मोर्चाका तर्फबाट हामीले सर्वोच्चको आदेश लगतै बैठक राखिनु पर्नेमा किन ढिलाइ भएको हो भनी जिज्ञासा राख्यौं। प्रधानमन्त्री र कंग्रेस नेताले 24 गते विधेयक टेबल गर्ने आश्वासन दिनुभएको छ। स्रोतका अनुसार तमलोपा अध्यक्ष महन्त ठाकुर र सद्भावना अध्यक्ष राजेन्द्र महतोले विधेयक ढिलाइ हुनुमा सरकार नै पछि हटेको हो कि भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई सोधेका थिए। दाहालले एमालेको आग्रहमा ढिलाइ भएको भन्दै 24 गते प्रस्ताव अघि बढाउने बताउनु भएको थियो। महतोले सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिमा समावेशिताको सिद्धान्त उल्लङ्घन भएको भन्दै आपत्ति जनाउनु भएको थियो। मोर्चाका तर्फबाट रामसपा अध्यक्ष शरद सिंह भण्डारी, नेपाल सद्भावना पार्टी अध्यक्ष अनिल झा र फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादवले राज्यले मधेस आन्दोलनमा मारिएका 16 जनालाई शहीद घोषणा गर्न बाँकी रहेको भन्दै ध्यानाकर्षण समेत गराएका थिए। यसैबीच मुख्य राजनीतिक दलका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीसँग हिजो साँझ भेटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल सहित प्रमुख नेताहरूसँगको भेटमा राष्ट्रपतिले संविधान संशोधन विधेयक संसदमा अवरोध लगायत विषयमा चासो राख्नु भएको थियो।
एमाले अध्यक्ष केपी ओलीले राजनैतिक र संवैधानिक शून्यता उत्पन्न हुने खतरा बढ्दै गएकाले जसरी पनि चुनावी दिशामा जानुपर्ने बताउनु भएको छ। सत्ताधारी दलले चुनाव नगराएर राजनैतिक र संवैधानिक शून्यता निम्त्याउने प्रयास गरिरहेको उल्लेख गर्दै उहाँले त्यस्तो शून्यतामा सरकार चलाइराख्ने भ्रममा नबस्न चेतावनी दिनुभयो। राजधानीमा हिजो पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, 2074 माघ 7 सम्म चुनाव भएन भने रिक्तताको स्थिति आउँछ, तर त्यो स्थितिको ख्याल नगरी अहिले फेर्न टुप्पोको औचित्य नै नभएको संविधान संशोधन प्रस्ताव सरकारले अघि बढाउन खोजेको छ। निर्वाचन नगराउने, संसद नरहने अनि शून्यतामा सरकार चलाइरहन पाउने भ्रम परेको होला, त्यस्तो भ्रमबाट मुक्त हुनुहोस्। उहाँले विगतबाट ख्याल ख्यालमा र हेलचेक्राइँ गर्दा के हुन्छ भन्ने पाठ सिक्न पनि आग्रह गर्नुभयो। सर्वोच्च अदालतको निर्णयबाट पनि अब प्रदेशको सीमा फेरबदल प्रदेश सभा गठन नभइकन सम्भव छैन भन्ने पुष्टि भइसकेकाले पछि हटेर सहमतिको वातावरण बनाउनु पर्ने ओलीको धारणा थियो। एमाले सहित विपक्षमा रहेका 9 दलले आज दिउँसो 1 बजेदेखि संविधान संशोधन विधेयकको विरोधमा राजधानीमा र्यालीसहित सभा गर्दैछन्। त्यही सभाको सन्दर्भमा एमाले नेताहरूले हिजो पत्रकार सम्मेलन मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। एमाले हिजो नै राजधानीमा मोटरसाइकल र्याली समेत आयोजना गरेको थियो।
भारतको एक अग्रणी थिङ्क ट्याङ्कले सार्क सदस्य राष्ट्रहरू, त्यसमा पनि विशेष गरी नेपालमा चीनको सक्रिय भूमिका बढ्दै गएको निष्कर्ष निकालेको छ। भारत सरकार निकट रहेको अब्जर्भर रिसर्च फाउन्डेसनको अध्ययन प्रतिवेदनमा सार्क सदस्यहरूको भारतसँग भन्दा पनि चीनसँग बलियो द्विपक्षीय सम्बन्ध रहेको उल्लेख गरेको छ। संस्थाका मुख्य हर्ताकर्ता नेपालका लागि भारतीय पूर्व राजदूत श्याम शरण हुन्। अध्ययन प्रतिवेदन बुधबार मात्र सार्वजनिक गरिएको हो। संस्थामा सिनियर फलोको रूपमा कार्यरत जयश्री सेनगुप्ताले सार्कबारे तयार पारेको प्रतिवेदनमा सार्क मुलुकहरूमध्ये पनि विशेष गरी नेपालमा चीनको प्रभाव बढेको उल्लेख छ। आलेखमा भनिएको छ, नेपाल विशेष गरी चीनसँग नजिक हुँदै गएको छ र नेपालमा चीनले ठूलो मात्रामा लगानी गरिरहेको छ। आलेखमा गत वर्ष नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको भ्रमण गर्दा 10वटा समझदारी पत्रमा हस्ताक्षर गरेको र ती विशेष गरी आर्थिक सहकार्यमा केन्द्रित रहेको पनि उल्लेख छ।
नेपाल र चीनबीच हुन लागेको संयुक्त सैन्य अभ्यासले नेपाल भारत सम्बन्ध प्रभावित नहुने भारतले जनाएको छ। भारतीय विदेश मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा विदेश राज्य मन्त्री भीके सिंहले नेपाल र भारतीय सेनाबीच निकै बलियो र विशिष्ट सम्बन्ध रहेको समेत बताउनुभयो। नेपाल र चीनबीच हुन लागेको संयुक्त अभ्यासका सम्बन्धमा भारत बेखुसी छ भन्ने रिपोर्टहरू सार्वजनिक भइरहेको समयमा भारतीय विदेश राज्य मन्त्रीले आधिकारिक धारणा व्यक्त गर्नुभएको हो। उहाँले नेपाल र भारतका सेना प्रमुख एक अर्को देशको सेनाको मानार्थ प्रमुख हुने प्रचलन रहेको पनि स्मरण गराउनुभयो। सिंहले भारतले पनि अमेरिका र रुस जस्ता देशका सेनासँग संयुक्त अभ्यास गर्ने गरेको दृष्टान्त समेत प्रस्तुत गर्नुभएको थियो। सिंहले भारतीय सेनामा काम गरेका थुप्रै भूपू सैनिक नेपालमा रहेको र उनीहरूको पेन्सन भारतबाट जाने गरेको पनि उल्लेख गर्नुभयो।
स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन तयार भइसकेको औपचारिक जानकारी गराएको 10 दिन भइसक्दा पनि सरकारका तर्फबाट प्रतिवेदन बुझ्ने कुनै पनि संकेत पाइएको छैन। प्रतिवेदन बुझ्न सरकार पन्छिरहँदा आयोग भने अन्यलमा छ। आयोगको बाँकी कामले पनि तीव्रता पाउन सकेको छैन। आयोगले पुस 11मा सरकारलाई पत्राचार गरेर संविधान अनुसार नयाँ बन्ने स्थानीय तहको संरचनाको सिमाना, संख्या र केन्द्र तोक्ने काम सकिएको जानकारी गराएको थियो। एक चरणको काम सकिएको र त्यसको प्रतिवेदन तयार भइसकेको भन्दै बुझ्नका लागि आयोगले प्रधानमन्त्रीको समय पनि माग गरेको थियो। सरकारलाई पत्र पठाएको 2 दिनपछि पुस 13मा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटमा आयोग अध्यक्ष बालानन्द पौडेलले 2-4 दिनपछि प्रतिवेदन बुझ्ने आश्वासन पाउनु भएको थियो। तर त्यसयता आयोग र सरकारबीच संवादहीनताको अवस्था आएको छ। संसदको विकास समितिले पुस 14मा आयोगको प्रतिवेदन यथाशीघ्र बुझ्न सरकारलाई दिएको निर्देशनको पनि एक साता गुज्रिसकेको छ। आयोग सदस्य नीरज शाहले सरकारका तर्फबाट कुनै खबर नआएको बताउनुभयो। प्रधानमन्त्रीको निजी सचिवालय स्रोतले पुरानो वा नयाँ संरचना मध्ये कसको चुनाव गर्ने भन्ने विषयमा राजनीतिक दलबीच ठोस सहमति नबन्दा प्रतिवेदन बुझ्न ढिलाइ भएको बताउनुभयो।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई सरकारले 24 घण्टाभित्र जवाब पेश गर्ने गरी स्पष्टीकरणको अर्को पत्र पठाउने भएको छ। बुधबार पेश गरेको जवाब चित्त बुझ्दो नभएको भन्दै तपाईँलाई किन नहटाउने भन्ने प्रश्न गरी गेवालीलाई अर्को पत्राचार गर्ने भएको हो। हिजो बसेको मन्त्री परिषद बैठकले सीईओको स्पष्टीकरण र त्यसबारे निर्णयमा पुग्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मेवारी दिएको छ। मुख्य सचिव सोमलाल सुवेदीले भन्नुभयो, मन्त्री परिषदको निर्णयअनुसार स्पष्टीकरणको अर्को पत्र तयार भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री दाहालले स्पष्टीकरणको अर्को पत्राचार गर्नु भनेपछि प्रधानमन्त्री कार्यालयले हिजो साँझ स्पष्टीकरण पत्र तयार पारेको हो। पत्र गेवालीले बुझिसक्नु भएको छैन। प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव, केही सचिव र सहसचिव पत्र तयार गर्न हिजो साँझ अबेरसम्म कार्यालयमा बसेका थिए। प्रधानमन्त्री कार्यालयमा गेवालीलाई बर्खास्तको पत्र दिनेबारे छलफल भए पनि कानुनी अप्ठ्यारो पर्न सक्ने भन्दै उहाँलाई दोस्रो पत्राचार गरिएको एक अधिकारीले बताए। यसैबीच रेडियो कान्तिपुरसँग संक्षिप्त कुराकानी गर्दै सीईओ गेवालीले भन्नुभयो,
आज साँझ 5 बजेसम्म म कार्यालयको काममा सदाझैँ व्यस्त भएँ। सोही समयसम्म पत्र आएको जानकारी मलाई छैन। पत्र आएपछि त्यसको बारेमा थप कुरा भन्न सकिनेछ।
गत साता बसेको मन्त्री परिषद बैठकले पुनर्निर्माणको काममा भइरहेको ढिलाइबारे 5वटा प्रश्न गर्दै गेवालीलाई स्पष्टीकरण सोधेको थियो। पुनर्निर्माण सम्बन्धी कार्यलाई प्रभावकारी ढंगले यथाशीघ्र अगाडि बढाउन विभिन्न निकायहरूबीच आवश्यक समन्वय कायम गर्न नसकेको, प्राधिकरणमा खटिएका कर्मचारीलाई परिचालन गर्न नसकेको, निर्देशक समितिले दिएका निर्देशनहरूको कार्यान्वयन गर्न भूकम्पबाट प्रभावित व्यक्ति तथा परिवारलाई समयमा नै पुनर्वासको व्यवस्था मिलाउन र अनुदान बापतको रकम समयमै उपलब्ध गराउन नसकेको भन्दै स्पष्टीकरण सोधिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। युएबाट एयर अरेबियाको विमानमा बुधबार बाँकेका गोपाल बहादुर शाहीले सुन लिएर आएका थिए। भोलिपल्ट अर्थात् हिजो मात्रै उनी सुन सहितको लगेज भाडाको ट्याक्सीमा राखेर विमानस्थलबाट बाहिरिए। जब उनी विमानस्थलको सुरक्षा घेरा सजिलै पास गरेर मुख्य प्रवेशद्वार नजिक आइपुगे तब करिब 33 किलो अवैध सुन सहित प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई नियन्त्रणमा लियो। ब्युरोले शाहीलाई पक्रेपछि उनले नै सुनको जिम्मा लिन आउँदै गरेका दुई व्यक्तिलाई बोलाए। निजी कार हाँकेर सुन लिन आएका मोरङका दिनबन्धु थापा र धनुषाका सन्तोष काफ्ले पनि तत्कालै गिरफ्तार भए। बरामद गरिएको सुनको बजार मूल्य करिब 15 करोड रुपैयाँ छ, जसमा 282वटा 10 तोलाको बिस्कुट, 18वटा सिक्री र 19वटा औँठी छन्। सुनलाई दुई फरक फरक लगेजभित्र प्लास्टिकले र्याप गरिएको थियो। सिक्रीमा अन्य पत्थर पनि भएकाले जाँचेपछि मात्र सुनको यकिन परिणाम आउने ब्युरोले जनाएको छ। भन्सारको नियमित सुरक्षा घेरा र भन्सार पार गरेर यति धेरै परिणामको अवैध सुन कसरी बाहिर आयो भन्ने गम्भीर प्रश्न उठेको छ। ब्युरो प्रमुख डीआईजी नवराज सिलवालले विदेशबाट प्राप्त सुराकीका आधारमा सुन पक्राउ परेको उल्लेख गर्दै भन्नुभयो, अवैध कारोबारमा संलग्नमाथि बयान लिने र अन्यमाथि थप अनुसन्धान हुँदैछ।
पूर्व राजा ज्ञानेन्द्र शाहले छोरी प्रेरणालाई दाइजो दिएको भनी दावी गरेको 15 रोपनी जग्गा र त्यसमा बनेको घर नेपाल सरकारकै हुने भएको छ। ज्ञानेन्द्रले दाइजो दिएका कारण राजधानीको छाउनीमा रहेको सो जग्गा तत्कालीन अधिराजकुमारी प्रेरणाको नाममा हुने भनी यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले गरेको फैसला हिजोको पूर्ण इजलासले उल्टाइदिएको हो। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश द्वय दीपकुमार कार्की र सपना मल्ल प्रधानको पूर्ण इजलासले ज्ञानेन्द्रबाट दाइजोका रूपमा पाएको दावी गरिएको पूर्व अधिराज कुमारीको जग्गा दाइजो नठहरिने र सो जग्गा नेपाल सरकारको हुने फैसला गरेको हो। यो फैसलाले छाउनी स्थित 15 रोपनी 1 आना जग्गा र त्यसमा बनेको घर पूर्व अधिराज कुमारी प्रेरणाकै हुने भने तत्कालीन प्रधान न्यायाधीश रामकुमार शाह र न्यायाधीश चोलेन्द्र शमशेर राणाले गरेको फैसला गलत ठहरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यतामाथिको सुनवाई हिजो पनि जारी रह्यो। लोकमानको मुद्दाको सुनवाई गरिरहेको पूर्ण इजलासले आज पनि त्यसलाई निरन्तरता दिने आदेश गरेको छ। बहसका क्रममा हिजो लोकमानका कानून व्यवसायीले उनको योग्यतामा प्रश्न नरहेको र रायमाझी आयोगको सिफारिसले नैतिक पतन हुन नसक्ने दावी गर्दै सर्वोच्च अदालतले फैसलाको पुनरावलोकनका लागि निस्सा दिनु नै गलत रहेको दावी गरे। वरिष्ठ अधिवक्ता सुशील पन्त, महादेवी यादव तथा अधिवक्ताहरू बाबुराम कुँवर, कुमार रेग्मी, सुरेन्द्र महतोले बहस गरेका थिए। आज बाँकी कानून व्यवसायीले बहस गरेपछि रिट निवेदकका कानून व्यवसायीहरूले फेरि प्रत्युत्तरमा बहस गर्नेछन्। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल सिन्हाको इजलासले लोकमानको योग्यता, म्याद तामेलीमा अवरोध लगायतका अन्य मुद्दा पनि शुक्रबारसँगै सुनवाई गर्ने आदेश दिएको छ।
राज्यका निकायबीच अत्यावश्यक समन्वयको अभावमा संसद भवन निर्माणको योजना अलपत्र परेको छ। सरकारले संसद भवन निर्माणका लागि छुट्याएको सिंहदरबार स्थित पुतली बगैँचा खाली गर्न सेनाले अप्ठ्यारो मानेपछि भवन निर्माणको काम थाल्ने पछिल्लो प्रयास अलपत्र परेको हो। संसदको भवन निर्माण सहितको सिंहदरबार पुनर्निर्माण गुरुयोजनाप्रति असहमति जनाउँदै नेपाली सेनाले सुरक्षा संवेदनशीलता सम्बोधन हुने गरी गुरुयोजना परिमार्जन गर्न सुझाव दिएको छ। नेपाली सेनाको श्रीजङ्गढ र ब्यान्ड गुल्मले प्रयोग गरिरहेको संसदको जग्गा खाली गराउन संसद सचिवालयले गरेको आग्रहको जवाफमा रक्षा मन्त्रालयले पठाएको पत्रमा नेपाली सेनाको त्यस्तो सुझाव उल्लेख छ।
अल्ट्रा धाविका मीरा राईलाई हिजो 28 लाख नगद पुरस्कार सहित दमकमा सम्मान गरिएको छ। अल्ट्रा दौडबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान गराउन सफल उनलाई बेलायतमा रहेको आधा दर्जनभन्दा बढी संस्थाका तर्फबाट संयुक्त रूपमा सम्मान गरिएको हो। दमक रेड क्रस भवनमा आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट, झापाका प्रमुख जिल्ला अधिकारी उत्तर कुमार खत्री, सांसद महेन्द्र कुमारी सुब्बा लगायतले मीरालाई नगद पुरस्कार हस्तान्तरण गरे। त्यही अवसरमा मीरालाई अल्ट्रा दौडतर्फ लाग्न प्रेरित गर्ने कराते प्रशिक्षक ध्रुव विक्रम मल्ललाई पनि 2 लाख नगदबाट सम्मान गरिएको छ।
मेलम्ची खानेपानी आयोजनाका लागि पाइप बिछाइएको क्रममा भत्काइएका काठमाडौँका सडक र सडक पेटी निर्माण गर्न लगभग एक वर्ष लाग्ने मेलम्ची खानेपानी आयोजना निर्देशनालयले बताएको छ। आयोजनाका निर्देशक तिरेश प्रसाद खत्रीले उप्काइएको सडक र फुटपाथ माटोले पुरिए पनि दीर्घकालीन निर्माणमा एक वर्षको समय लाग्ने बताउनुभयो। पाइप बिछ्याउन र 50-100 मिटरको दूरीमा पानी लिक हुने नहुने भनी परीक्षण समेत भइरहेको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले सुदूरपश्चिम र मध्यपश्चिमका 12 जिल्लामा पहिरोको विस्तृत र वैज्ञानिक अध्ययन सुरु गरेको छ। वन क्षेत्रका सरकारवाला निकायलाई बुधबार धनगढीमा जानकारी दिँदै अध्ययन परियोजनाका संयोजक इन्जिनियरिङ भूगर्भविद डाक्टर सुबोध ढकालले चुरेको मुख्य समस्या पहिरो र भूक्षय भएकाले सम्भावित क्षति न्यूनीकरणका लागि अध्ययन गर्न लागि जानकारी दिनुभयो।
चितवनको भरतपुर स्थित बीपी कोइराला क्यान्सर अस्पतालका 19 स्थायी कर्मचारी लामो समय बिदा स्वीकृत नगरे अनुपस्थित भएका छन्। उनीहरूमध्ये 10 जना विदेश पलायन भएका छन्। केहीले विदेशमा स्थायी बसोबास अनुमति PR समेत लिइसकेका छन्। केहीले बिदाको निवेदन दिए पनि स्वीकृत नभएको अस्पतालले जनाएको छ।
संसदको सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीश द्वय तेजबहादुर केसी र पुरुषोत्तम भण्डारीको सुनवाई प्रक्रिया अघि बढाएको छ। सुनवाई समितिको बैठकले हिजो उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश केसी र उच्च अदालत पोखराका मुख्य न्यायाधीश भण्डारी सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिका लागि अयोग्य हुनुपर्ने कुनै कारण भए 10 दिनभित्र उजुरी दिन सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको हो।
सन् 2016मा अध्ययन र रोजगारीका सिलसिलामा दक्षिण कोरिया पुगेका 21 जना नेपालीको मृत्यु भएको छ। मृत्यु हुनेको यो संख्या गत वर्षको तुलनामा कम हो। यीमध्ये 7 जनाले आत्महत्या गरेका हुन् भने 14 जनाको दुर्घटना लगायतका घटनामा परी मृत्यु भएको राजधानी सोल स्थित नेपाली दूतावासले जनाएको छ। सरकारले तोकिएको समयावधिभन्दा बढी समय काम गरेको भन्दै न्यायालयका सम्पूर्ण कर्मचारीलाई मासिक तलबको 50% सम्म प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले कानुन मन्त्रालयको प्रस्तावमा सर्वोच्च, उच्च र जिल्ला अदालत तथा न्याय परिषदका कर्मचारीलाई प्रोत्साहन भत्ता दिने निर्णय गरेको हो। सरकारले न्यायालयका कर्मचारीलाई कार्यालय समयभन्दा बढी समय काम गरेको भन्दै पटक्कै निर्णय गरी प्रोत्साहन भत्ता दिँदै आएको छ। यसअघि भएको पटक्कै निर्णयको अवधि सकिएकाले मन्त्री परिषदले असार मसान्तसम्मका लागि पुनः प्रोत्साहन भत्ता दिने निर्णय गरेको छ।
1 किलो मात्रै किन्नुपर्ने वाद्य गहना व्यवसायीले अब टुक्रा सुन पनि खरिद गर्न पाउने भएका छन्। राष्ट्र ब्याङ्क सञ्चालक समितिले हिजो वाणिज्य ब्याङ्कलाई टुक्रा सुन आयात गर्न स्वीकृति दिएपछि साना व्यवसायीलाई केही राहत मिल्ने भएको छ। राष्ट्र ब्याङ्क विदेशी विनिमय विभाग प्रमुख भीष्मराज ढुङ्गानाका अनुसार बैठकले 1, 2, 500 र 1000 ग्रामसम्मका सुन आयात गर्न वाणिज्य ब्याङ्कलाई स्वीकृति दिएको हो। उहाँले भन्नुभयो, बैठकले टुक्रा सुनका लागि स्वीकृति गरे पनि माइन्युट आइपुगेको छैन। आइतबार बन्छ, त्यसपछि कार्यविधिमा उल्लेख हुन्छ अनि मात्र कार्यान्वयन हुन्छ।
पूर्वी तराईका जिल्लामा सञ्चालित धान मिलहरू प्याकेजिङमा सीमित भएका छन्। तराई क्षेत्रमा धान उत्पादनमा कमी भएपछि बन्द हुनबाट जोगिएका मिलहरू प्याकिङ उद्योग जस्ता बनेका हुन्। भारत लगायत मुलुकबाट सिधै चामल ल्याएर मिलले प्याकिङ गरी स्थानीय ब्रान्डमा बजार पुर्याउने गरेका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले चरमपन्थी संगठनका पूर्व प्रमुख ओसामा बिन लादेनका छोरालाई आतंककारीको सूचीमा राखेको छ। आतंककारी गतिविधिमा संलग्न लादेनका 20 वर्षीय छोरा हमजा बिन लादेनलाई आतंककारीको सूचीमा राखिएको हो। सन् 2015मा औपचारिक रूपमा अलकायदाको सदस्य बनेसँगै पश्चिमा देशमा आक्रमण केन्द्रित गर्दै आएका उनलाई आतंककारी गतिविधिमा सक्रिय भएको पाइएपछि आतंककारीको सूचीमा राखिएको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अलकायदाका पूर्व प्रमुख ओसामा बिन लादेनलाई अमेरिकी गठबन्धन सेनाले सन् 2011मा पाकिस्तानमा भएको एक झडपका क्रममा मृत्यु भएको थियो। यस्तै अमेरिकाले अलकायदाको सुरक्षा प्रमुख इब्राहिम अल्बानालाई समेत कालो सूचीमा राख्दै उनको बारेमा सूचना दिने र नियन्त्रणमा लिन सहयोग गर्नेलाई $50 लाख इनाम दिने घोषणा गरेको छ।
अब खेल प्रसङ्ग। विभागीय टिम एपिएफ काँकरभिट्टा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। अन्तिम सेमिफाइनलमा हिजो आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै एपिएफ उपाधि नजिक पुगेको हो। निर्धारित समयको खेल भने 1-1 गोलको बराबरीमा सकिएको थियो। उपाधिका लागि एपिएफले भोलि रम्पम झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। यता Laxmi Hyundai Manang Marsyangdi club Hetauda gold cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा हिजो पोखराको सहारा क्लबलाई 1-0ले पराजित गर्दै मनाङ फाइनलमा पुगेको हो। दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र विजय युथ क्लब हेटौँडा बीच प्रतिस्पर्धा हुनेछ। फुटबलकै अर्को प्रसङ्गमा झापाको बिर्ता युनाइटेड क्लब फिदिममा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आयोजक फिदिम स्पोर्टिङ क्लबलाई 6-0ले पराजित गर्दै झापा उपाधि नजिक पुगेको हो। दोस्रो सेमिफाइनलमा आज ताप्लेजुङको कर्णसिंह सोनाम स्मृति क्लब र सुनसरीको 11 एरोज बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकको पूर्वी र पश्चिमी क्षेत्रमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय केही बेर अघि 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:24 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।